देशकै राजधानी काठमाडौँमा बसोबास गर्नेको संख्या करिब 50 लाखको हाराहारीमा रहेको छ। तर कतै केही कामको सिलसिलामा घरबाट बाहिर निस्किएपछि शौच गर्नु परिहाल्यो भने तपाईले सहजै सार्वजनिक शौचालय भेटाउनुहुन्न, किनकि भन्दा र सुन्दा नै अनौठो लाग्न सक्छ। राजधानीमा सार्वजनिक शौचालयको संख्या अत्यन्तै न्यून छ। काठमाडौँ महानगरमा रहेका सार्वजनिक शौचालयको संख्या कागजमा 46 देखिएको छ, जसमध्ये सञ्चालनमा रहेका शौचालयको संख्या 29 देखाइएको छ। तर हामी सार्वजनिक शौचालयको वस्तुस्थिति बुझ्न पुरै महानगर घुम्दा सञ्चालनमा रहेका शौचालय करिब एक दर्जनको हाराहारीमा मात्रै पायौँ। तीमध्ये पनि अधिकांश सरसफाई नगरी सञ्चालन गरिएको थियो। त्यस्तै आकाशे पुलमुनि सार्वजनिक लेखेर टाँसिएका शौचालय त थिए, तर त्यसको रेखदेखमा भने महानगरको ध्यान गएको जस्तो थिएन। राजधानीका केही शौचालय त डुङडुङती गनाउने अवस्थाका छन्, जहाँ 2 मिनेट बस्दा पनि निसासिने स्थिति छ। न भेन्टिलेसन छ, न बत्तीको सुविधा। अझ कतिपयमा त ढोकामा चुकुल समेत छैनन्। महानगरभित्रका शौचालय सर्वसाधारणलाई सुविधा दिन भन्दा पनि अप्ठ्यारोमा परेकासँग पैसा असुल्नका लागि मात्रै खुल्ला राखिएका जस्ता देखिन्छन्, किनकि उपभोक्ताले ती शौचालय प्रयोग गरे बापत छोटो समयको 5 रुपैयाँ र लामो समयको 10 रुपैयाँ तिर्दै आएका छन्। ती शौचालयमा पैसा असुल्न मानिस राखिएको छ, तर सरसफाई र सफा पानीको व्यवस्था भने गरिएको छैन। पैसा तिरेर पनि ती शौचालय सुविधाजनक छैनन्, न सफा छ न पर्याप्त पानीको व्यवस्था छ। महानगरपालिकाले ठेक्कामा दिएका ती शौचालय ठेकेदारको कमाउने भाँडो बनिरहेका छन्। रत्नपार्क, शान्तिवाटिका, नयाँ बस पार्क लगायतका क्षेत्रमा भएका शौचालयको अवस्था हेर्दा सरसफाईको सामान्य मापदण्ड पनि पूरा नगरेका देखिन्छन्। थोरै भएका पनि सफा छैनन् भने जनसङ्ख्याको चाप अनुसार शौचालयको संख्या निकै कम हुँदा आवश्यक परेका बेला शौच गर्न नपाएर राजधानीवासी समस्यामा परिरहेका छन्। पुरानो बस पार्कमा अत्याधुनिक भ्यू टावर बनाउने भनेर खुला मञ्चमा पार्किङ सारिएपछि त्यहाँ शौचालयको समस्या देखिएको छ। कतिपयले खुल्ला मञ्चमा रहेको चौरमै शौच गर्ने गरेका छन्। कलङ्की चोकमा रहेको सार्वजनिक शौचालय सडक विस्तारका क्रममा भत्किएको थियो, तर राजधानी भित्रिने र बाहिरिने सर्वसाधारणको घुइँचोले अति व्यस्त रहने कलङ्की चोकमा महानगरपालिकाले वैकल्पिक व्यवस्था गर्न जरुरी नै सम्झेन, जसका कारण सर्वसाधारण दिशा या पिसाब लागे पनि च्यापेर बस्नुको विकल्प छैन। यसैगरी चाबहिल, जमल लगायत तुलनात्मक रूपमा सर्वसाधारणको धेरै चहल पहल हुने स्थानमा पनि भएका शौचालय विभिन्न कारण देखाएर भत्काइयो, तर बनाउन महानगरपालिकाको ध्यान पुगेन या पुर्याउन चाहेन, जसको मार सर्वसाधारणलाई परिरहेको छ। सार्वजनिक शौचालयको अभाव भएको भन्दै काठमाडौँ महानगरले 100वटा स्मार्ट शौचालय बनाउने बताउन थालेको पनि वर्षौं भइसक्यो, तर सर्वसाधारण भने सामान्य शौचालयको अभावमा पिसाब गर्न समेत नपाएर समस्यामा पर्ने गरेका छन्।
पैसा आफूसँग 50-100 रुपियाँ 150 रुपियाँ हुन्छ। अब शौचालय खोज्दै कहाँ खोज्न जानु, कता ऊ हुन्छ। अब एउटा पसलमा शौचालय छ कि छैन भनेर पहिला कुरो सोध्न पनि मिलेन। गएर एक प्लेट मोमो ल्याउँ, एक प्लेट चाउमिन ल्याउँ, केही खानुपर्छ भने अनि अर्डर गरेर शौचालय छ कि छैन भन्दा कुनै पसल यहाँतिरको पसलहरूले शौचालय पनि छ नि भन्दैन।
उता आवश्यक संख्यामा सार्वजनिक शौचालय नहुँदा सवारी चालकले दोहोरो समस्या भोग्नु परिरहेको छ। पर्याप्त शौचालय नहुनु र भएका ठाउँमा पनि पार्किङको सुविधा नहुँदा पिसाब गर्न सवारी साधन रोकेर पिसाब गर्न गयो, तर फर्किँदा नो पार्किङमा सवारी रोकेको भन्दै चिट काटिसकेको हुन्छ ट्राफिक प्रहरीले।
शौचालय यस्तो ठाउँमा हुनुपर्छ कि गाडी पार्किङ गर्ने पनि ठाउँ हुनुपऱ्यो। शौचालय भनेपछि गाडी पार्किङदेखि लिएर चाहिँ अब पानीको व्यवस्था, तपाईँको चाहिँ एकछिन आराम गर्ने ठाउँ पनि हुनुपऱ्यो, त्यो छैन। ड्राइभरलाई पिसाब लागेको हुन्छ, अब त्यो पिसाब लाग्दाखेरि कहाँ जाने भनेपछि पानी खाँदैन, नखाइदिने, पिसाब लाग्छ भनेर पानी नखाइसकेपछि मान्छेलाई रोग धेरै निम्त्याउँछ। रोग निम्त्याउनुको कारण के हो भन्दा पानी नखाएर। अब म एउटा ड्राइभिङ पेसा गर्छु, मलाई पानीको शौचालय छैन भनेपछि मैले पानी नै खान्न।
त्यसैगरी अपाङ्गता भएका व्यक्तिलाई पनि शौचालय अभावले निकै समस्या पार्ने गरेको छ। घरबाट निस्किएपछि दिशा या पिसाब लागिहाल्यो भने कि त घर फर्कदासम्म सहेर बस्ने या बाहिर खुल्ला ठाउँमै शौच गर्नुको विकल्प हुँदैन। महानगरले विभिन्न ठाउँमा अपाङ्ग मैत्री शौचालय बनाइदिए आफूहरूले भोग्नुपर्ने समस्या कम हुने उनीहरूको अपेक्षा छ।
त्यो सार्वजनिक शौचालय नभएको ठाउँमा नि होटलतिर नि छिर्न अलिकति अप्ठ्यारै हुन्छ। त्यहाँबाट होटलमा त्यत्तिकै छिर्ने कुरा हुँदैन, खर्च गर्नै पर्छ, त्यत्तिकै छिर्न दिँदा नि दिँदैन। अनि सार्वजनिक शौचालय ठाउँ ठाउँमा हुनु जरुरी छ। कति ठाउँमा त दिशा लाई लाई नि त्यत्तिकै नै हिँडेको छु म, त्यस्तो नि भएको छ। तर यहाँ चाहिँ त्यतिको समस्या छैन, प्रत्येकमा पानी छ।
अनि अपाङ्ग मैत्री शौचालय चाहिँ बनेको छ यहाँले कतै?
यहीँ पनि छ भनेको छ, मैले देखाएको छुइनँ, म आफै अपाङ्ग छु है, मैले यो देखाएको छुइनँ।
त्यस्तै सार्वजनिक शौचालय नहुँदाको मारमा महिला ट्राफिक पनि पर्ने गरेका छन्। शौचालय नभएकाले ड्युटीमा रहेका बेला निकै सकस हुने महिला ट्राफिकको गुनासो छ। त्यसैगरी मधुमेह भएका तथा अन्य बिरामी भएकाहरूलाई पनि समस्या हुने गरेको छ। मधुमेहका बिरामीलाई छिनछिनमा पिसाब लाग्ने गर्दछ, तर पर्याप्त संख्यामा शौचालय नहुँदा उनीहरू खाजा खाने बहानामा होटल या रेस्टुरेन्ट जाने र त्यही शौच गर्ने गर्दछन्।
समस्या भइराखेको छ। कसैलाई चाहिँ तपाईँको सुगर छ, कसैलाई के छ, कसैलाई के छ, कसैलाई प्रोस्टेट छ हुन्छ नि। अब बाथरुम गइरहनु पर्ने हुन्छ होइन। बुढाहरू बिचरा यहाँ आउँछन्, एकछिन बसौँ गफसफ गरौँ भनेर टाइम पास गर्नुको लागि आउँछन्। तर के भने तिनीहरूलाई ठुलो समस्या छ क्या त्यो सार्वजनिक शौचालय नहुनाले।
होटेलवालासँग कोसँग कसरी गरे साह्रै गरेर साह्रै समस्या छ।
रिक्वेस्ट गरेर साह्रै प्रब्लम छ क्या।
अहिले पनि यहाँ जबरजस्ती मै गएर आएको अब के।
आजकल त 50 वर्ष नपुग्दै मान्छे रोगी हुन्छन्। रोगी भएपछि यस्ता रोगहरू लाग्छन् कि चारचाना पिसाब हुने, दिशा हुने, यस्ता रोगहरू लागेका हुन्छन् र डाक्टरहरूलाई पनि भेट्न मान्छेहरू यहाँ आइराखेका हुन्छन्। यहाँ तपाईँको अस्पताल छ, सिभिल हस्पिटल, ठाउँ दिइराखेका हुन्छन् र मान्छेहरू चाहिँ बस्दा बस्दा वाक्क भएर पिसाब फेर्नको कारणले पनि मान्छेहरू भौतारिराखेका हुन्छन् र शुल्क तिरेर पनि यहाँ पिसाब फेर्ने अवस्था छैन।
आवश्यकता अनुसार सार्वजनिक शौचालय नभएकैले महानगरवासी काम विशेषले घरबाट बाहिर निस्किँदा पानी नपिई निस्किनुपर्ने बाध्यतामा छन्। पानी पियो भने पिसाब लाग्ने डरले उनीहरू तिर्खा लागे पनि सहेर बसिरहेका छन् अनि प्रश्न गरिरहेका छन्, शौचालय अभावमा हामी कहिलेसम्म घर बाहिर निस्किँदा पानी नपिई तिर्खाएरै बस्ने सरकार?